श्रावण संक्रान्तिको विशेष जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेँ। विश्व दर्शन युट्युब च्यानलबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। जय शम्भु। आदरणीय भक्त महानुभावहरू, सबैभन्दा पहिला श्रावण संक्रान्ति, यो श्रावण संक्रान्तिमा के के गर्ने विधान छ, यसको शास्त्रीय आधार के छ अनि सूर्यनारायणको महत्त्व कस्तो छ र हामीले वैदिक विधिद्वारा के के कर्म गर्नुपर्छ भनेर यहाँहरूका बीचमा जानकारी गराउने उद्देश्यले उपस्थित भएको हुँ। सबैभन्दा पहिला तिथिमितिको कुरा गरौँ। 2083 साल हो, श्रावण महिनाको 1 गते परेको छ महानुभावहरू, शुक्रबार। यो पावन दिन आषाढको शुक्ल पक्षको तृतीया तिथि हो। 11 बजेर 32 मिनट जाँदा अर्थात् 9 बजेर 57 मिनट जाँदासम्म यो तृतीया तिथि छ। त्यस पछाडि चतुर्थी तिथि लाग्नेछ। महानुभावहरू, यो पावन दिनमा सूर्य उदय बिहानको हजुरको 5 बजेर 20 मिनट जाँदा हुन्छ, सूर्य अस्त 18 बजेर 49 मिनट जाँदा हुनेछ। महानुभावहरू, यो पावन दिन अङ्ग्रेजी वर्षका अनुसार बताउने हो भने 2026 जुलाई हजुरको 17 तारिकका दिनमा विश्वभरिका हजुर हामीले श्रावण संक्रान्ति पर्व मनाउनु पर्छ। श्रावण भन्ने बित्तिकै हामीले बुझेका छौँ यो वर्षाको पावन बेला हो। असारको बेलामा लगभग लगभग रोपाइँ सम्पन्न गरिसकेका भक्तहरूले श्रावण संक्रान्तिका दिनमा विशेष कर्म गर्नुपर्छ। यो दिन लुतो फाल्ने, कण्डारक पूजा, थारू गुरिया पर्व, बैतडी विश्वनाथ मन्दिरमा साउने मेला सुरु लगायतका कर्महरू यसै दिन परेका छन्। शास्त्रले यसलाई सिंहे पूर्वे षोडश नाड्यम पुण्यकाले राक्तौ सूत्रम भनेर बताएको छ। चन्द्रमास अनुसार साउनमा सिंह संक्रान्ति पर्दा दिनमा सुरु छोडेर पछाडिका 16 घडीहरू लिनुपर्छ भनेर बताएको छ। अत्र मासे एक भक्तभत्रम नक्तभत्रम विष्णु शिवाद्य विशेषक चुक्तः। श्रावण महिनामा सकभर एक छाक हविष्य भोजन गर्ने, नक्त भोजन अथवा रातिमा एकमात्र शुद्ध एक छाक हविष्य भोजन गर्ने र भगवान शङ्कर र भगवान विष्णु र अन्य देवताहरूको अभिषेकद्वारा पूजा गर्ने भनेर श्रावण महिनाको महत्त्व बताएको छ। अब महानुभावहरू, कतिपय गुरुहरूले श्रावण महिना लागेपछि नदीहरू रजस्वला हुन्छन् र नुहाउनु हुँदैन भनेर बताउनु भएको छ। शास्त्रका आधारमा हेर्ने हो भने सिंह कर्कट मध्ये सर्वा नद्यो रजस्वला न स्नानादि कर्माणि तासु कुर्वीत मानव रजो दुष्टिम वसि स्नानं वर्ज्यम नद्यासि द्विजै कथमचित रजदोषंस कथर्चितम रजस्तेषां सन्ध्योपास्तिव तर्पणम। यो भनेको के हो भने सिंह र कर्कट राशिमा सूर्य उदय भएका बेलामा नदीहरू रजदोषले युक्त हुन्छन् र त्यस्ता बखतमा नदीहरूमा स्नान, सन्ध्या, तर्पण आदि कर्महरू गर्न हुँदैन भनेर बताएको छ। तर यो कुरा चाहिँ जुन नदीहरू गएर समुद्रसँग सिधै ठोकिँदैनन्, जुन नदीहरू समुद्रसँग छोइँदैनन् अर्थात् अर्को नदीहरूमा मिल्छन्, त्यस्ता नदीहरूलाई भनेर यही धर्मसिन्धुले बताएको छ। सोझै समुद्रमा मिल्न जाने गङ्गाहरू, गोदावरी, यमुना, कालीगण्डकी आदि गरिएका नदीहरूमा यो नियम लागू हुँदैन। तर अन्य नियम ठुला नदीहरूमा गएर मिसिने ससाना नदीहरूको विषयमा भने यो नियम लागू हुन्छ र श्रावण महिनामा नदीहरू रजस्वला हुन्छन् भन्ने कुराहरू पनि तपाईहरू ढुक्क भएर तत्तत् कर्म गर्नुहोला। अब श्रावण संक्रान्ति भन्ने बित्तिकै हामीले साँझ परेका बेलामा, संक्रान्तिका बेलामा लुतो फाल्ने, कण्डारक पूजा गर्ने अनि नाङ्लो ठोकेर अनि एउटा अगुल्टोमा धूप आरती गरेर कण्डारक पूजा गरेर, कण्डारक भन्नाले विशेष प्रकारका वनस्पतिहरू, एउटा दैत्यको प्रसङ्ग पनि आउँछ। वनस्पतिहरूमध्येमा काँडासितका वनस्पतिहरूमध्येमा कुरिलो भयो, अनि वृक्षहरूमा लताहरूमा कुरिलो, वृक्षहरू रुखहरूमा चाहिँ यो भलायो र घाँसहरूमा सिरुलाई लिएर उनीहरूको धूप आरती गरेर आफ्ना छानामा सेउरिने, उनीहरूको सम्मान गर्ने वैदिक परम्परा छ। रात्रिकालीन बेलामा, साँझका बेलामा लुतो फालिसकेपछि असारका बेलामा हामी सबैजनाहरू अनि रोपाइँ गरेका हुन्छौँ, विभिन्न कर्महरू गरेका हुन्छौँ, शरीरमा कन्याउन विभिन्न लुतोहरू, छालाजन्य रोगहरू लाग्न सक्छ र त्यो कण्डारक पूजाले यी सबै लुतोहरू जा भनेर अनि नाङ्लो ठोकेर अगुल्टोमा धूप दीप नैवेद्य गरेर फ्याँक्ने वैदिक परम्परा छ र हामीले त्यही सही बमोजिम गर्नुपर्छ। अब यो श्रावण मास लाग्ने बित्तिकै सूर्य मेष, वृष, मिथुन, कर्क राशिमा जानुहुन्छ। त्यसो भएको हुनाले श्रावण महिनादेखि माघका महिनासम्ममा सूर्य फेरि दक्षिणायन हुनुहुन्छ। यो महिना सूर्य दक्षिणायन लाग्ने भएको हुनाले पनि विशेष पर्वका रूपमा यसलाई हेर्न सकिन्छ। महानुभावहरू, श्रावण संक्रान्तिका दिनमा विशेष गरेर माताहरूले हातमा विभिन्न प्रकारका रातोहरू भनौँ न, एक किसिमको टिउरी, त्यो बेलामा हामीले टिउरी लगाउँथ्यौँ। अहिले श्रावण महिना लागिसकेपछि चुराहरू पनि तत्त प्रकारको भगवान कृष्णसँग सम्बन्धित बनेर हरियो मनपर्ने, भगवानलाई वस्त्रहरू पनि हरियो लगाउने, हरिया चुराहरू लगाउने, हातमा मेहेन्दीहरू लगाउने परम्परा आएको छ, एउटा चलन आएको छ। यसलाई पनि त्यही किसिमले बुझेर आफ्नो कक्षअनुसार व्यवहार गर्नुहोला। र श्रावण महिनामा यो दिन शिवजीको आराधना गर्न सकिन्छ र विशेष विष्णुको पूजा गर्न सकिन्छ। शुक्रबार परेको हुनाले यो पावन दिनमा सन्तोषी माताको सेवा पूजा पनि गर्न सकिन्छ। त महानुभावहरू, बाबा आमाहरूले भन्ने वैदिक परम्परामा संक्रान्तिमा अनि औँसी पूर्णिमामा विशेष प्रकारका दिनहरू चन्द्रग्रहण आदिहरूमा रात्रिकालीन बेलामा भोजन आदि नगर्ने, निसी बार्ने लगायतका कर्महरू पनि औँसीमा गर्न सकिन्छ। त्यही प्रकारले दान पुण्य गर्न सकिन्छ। गुरु ब्राह्मणहरूलाई दान पुण्य गर्ने पावन दिन संक्रान्तिको दिन पनि हो र गङ्गा स्नान गरेर हामीले यो दिनको पर्व मनाउन सकिन्छ। यिनै मङ्गल भावका साथमा यहाँहरू सबैलाई यो श्रावण संक्रान्तिको जानकारी गराएँ। अन्य जानकारी, अब श्रावण लागिसकेपछि शुक्र अस्त, बृहस्पति अस्त भएको छ। बृहस्पति अस्त भएका बेलामा श्रावणको सोमबार बस्नुहुन्छ कि हुँदैन, व्रत सुरु गर्ने कि नगर्ने, अनि व्रत कसरी गर्ने, कतिवटा गर्ने, यावत कुराहरूका जानकारी अर्को भिडियोमा यहाँहरूलाई गराउनेछु। अहिलेलाई पनि यो भिडियोबाट बिदा लिन्छु। जय शम्भो, हर हर महादेव।